नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई कुरेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा, र आज पनि हामी साथीहरूसँग कुराकानी गर्नेछौँ, रमाइलो गफगाफ गर्नेछौँ, मिठा मिठा गीत सुन्नेछौँ, फोन मार्फत तपाईँहरूसँग संवाद गर्नेछौँ र त्यसै गरी फेसबुक मार्फत तपाईँहरूले हाम्रो लागि पठाउनु भएका शुभकामना सन्देश, तपाईँहरूको आफ्नो रचनालाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ होइन। आज पनि साथीहरूसँग कुराकानी गर्नेछौँ, के गर्दै हुनुहुन्छ, उकाली ओह्राली आउने बेला भयो भनेर टेलिभिजन सेटको नजिक नजिक आउँदै हुनुहुन्छ होला। र हामीले हरेक दिन भन्ने कुरा फेरि आज पनि दोहोऱ्याउनै पर्छ। आज 49 दिन भयो लकडाउनले हामी घरभित्र बस्न थालेको। कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्दै बढ्दै अहिले 120 जना पुगिसकेको छ। तर सबै धेरैभन्दा धेरै बिरामीहरूको अवस्था चाहिँ सामान्य नै भएको जानकारी हामीले पाइरहेका छौँ। र धेरैजना चाहिँ ल सङ्क्रमितको सङ्ख्या वात्तै बढ्यो भनेर डराउने, आत्तिने, ला कसो गर्ने होला भनेर अत्तालिने भन्दा पनि कसरी चाहिँ सुरक्षित हुने भनेर होसियार हुने बेला आएको छ। त्यसैले सबैजना घरभित्रै बसौँ, साबुन पानीले हात धोौँ, सेनिटाइजरको प्रयोग गरौँ, नाक मुख आँखातिर धेरै हातहरू नलगिराखौँ होइन। धेरै हातहरूले चलाइराख्ने बानी हुन्छ हाम्रो। नङ पनि नपालौँ, नङभित्र पनि नङको फोहोरहरूमा अथवा नङभित्र भाइरस चाहिँ बस्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ भन्ने गरिन्छ होइन। त्यसैले के के गर्न सकिन्छ कोरोनाबाट बच्नको लागि, हामी ती कामहरू गर्नको लागि नचुकौँ र घरभित्रै बसिराख्दा सबैजना एकदमै दिक्क पनि भइराख्नुहुन्छ। त्यसैले कोरोना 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 भनेर धेरै दिमागमा लिइराख्नुभन्दा पनि रचनात्मक कामहरू गर्ने गरौँ, पुस्तक पढ्ने बानी बसालौँ। तपाईँलाई के के हेर्न मनपर्छ अहिले त तपाईँले इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने जे छ तपाईँलाई हेर्न मन लागेको कुरा अथवा तपाईँ पहिला व्यस्त हुँदा गर्न नसकेको, हेर्न नसकेको कुराहरू चाहिँ यो समयमा हेर्न सक्नुहुन्छ। जसको घरमा अब मिठो मिठो पकाएर खानको लागि सबै कुराहरू उपलब्ध हुने अवस्था छ, उहाँहरूले मिठो मिठो चिजहरू पकाएर आफू खाने र परिवारलाई पनि खुवाउने गर्न सक्नुहुन्छ। खानेकुराको कुरा गर्दाखेरि साथीहरूले हुनेहरूले त खाने गर्छन्, नहुनेहरूले के खाने भन्ने कुराहरू पनि धेरैजनाले गरि नै राख्नुहुन्छ। एकदमै पक्कै पनि कतिजनाले आफूलाई पुग्ने जति खान सक्ने अवस्थामा हामी छौँ भने कतिजनाको चाहिँ बिहान बेलुका कसरी खाने भनेर त्यो एउटा गाह्रो परिस्थिति छ होइन। कसरी ला अहिले बिहान त खाएँ, बेलुका के खाने होला भनेर सोच्नुपर्ने अवस्थामा पनि हामी धेरैजना छौँ र उहाँहरूको लागि कति धेरैजनाले राहत वितरणको कार्यक्रम पनि गरिरहनु भएको छ। स्थानीय निकायले मात्रै नभएर व्यक्ति व्यक्तिहरू मिलेर जोसँग अलि धेरै छ उहाँहरूले चाहिँ एकअर्कालाई सहयोग गरिरहनु भएको हामीले देखिरहेका छौँ। त्यो सहयोगको भावनालाई अझै धेरै बढाउँ। जसले सक्नुहुन्छ उहाँहरूले आफूलाई खाएर अलिकति बच्ने जति छ भने हामी अरूलाई भोको बसेको त हामी देख्न सक्दैनौँ होइन। र उहाँहरूको लागि हामी सबैले आफ्नो ठाउँबाट जे जे गर्न सकिन्छ सबैले गर्ने कोसिस गरौँ। हरेक दिन हामी यही नै कुरा गरिरहेका छौँ। हामी कामना गर्छौँ अब धेरै दिन यो विषयमा हामी बोल्न नपरोस्, चाँडैभन्दा चाँडै यो समस्याबाट हामी मुक्त हुन पाऊँ भनेर हामी कामना गरिरहेका छौँ। आश राखौँ, राम्रै हुन्छ भन्ने सोचौँ होइन। एकदमै उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गर्नेछौँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। त्यसै गरी तपाईँहरू फेसबुक मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। उकाली ओह्रालीको फेसबुक पेज छ, सोही पेज चाहिँ तपाईँले लाइक गर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। अघि भर्खरै मात्रै मैले एउटा फोटो पोस्ट गरेकी छु, सोही फोटोको कमेन्ट बक्समा तपाईँले आफ्नो रचना, साथीहरूको लागि शुभकामना, हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव जे छ तपाईँको मनमा त्यो चाहिँ त्यहाँ कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। अबको लागि भने सबै सबै साथीहरूलाई समर्पण गर्दै एउटा निकै मिठो गीत राख्न चाहन्छौँ। गीतपछि हामी फेरि आउनेछौँ। आहा, तिम्रो साथमा रातो पछ्यौरी निकै मिठो गीत रहेको थियो। बद्री पङ्गेनी अनि शकुन्तला थापाको आवाजमा रहेको यो मिठो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गर्यौँ। अब लकडाउन भएको पनि आज 49औँ दिन भयो। कलाकार साथीहरूले पनि नयाँ गीत यहाँहरूको माझमा ल्याउने अवस्था छैन अहिले। अब चाँडोभन्दा चाँडो नयाँ गीतहरू, नयाँ भिडियोहरू हेर्न पाऊँ भन्ने आश त हामीले गरिरहेका छौँ। तर केही समय चाहिँ पुरानै गीतहरूबाट हामीले मनलाई आनन्द दिने गीतहरू हेरेर सुनेर रमाइलो गर्ने बेला रहेको छ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। हामी साथीहरूसँग कुराकानी गर्नेछौँ भनेर भनिरहेका छौँ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर दाङदेखि।
कल्पनाजी बोल्दै हुनुहुन्छ हो?
हजुर।
ओहो, कति धेरै लामो समयपछि हाम्रो कुराकानी भयो है।
हजुर, हिजोदेखि रेगुलर भइरहेछ, हिजो अनुषा दिदीसँग पनि भएको हो।
हिजोदेखि है। ए, अनि के छ खबर? धेरै लामो समयसम्म तपाईँ त पुरै हराउनु भयो नि। अनि
ए त्यस्तै त्यस्तै भयो, के हुने के हुने अब।
सबै ठिकठाक छ नि है?
हजुर ठिकै छ, हजुरको भन्नु?
हाम्रो पनि एकदमै ठिक छ। घरभित्रै बसिराख्नु भएको छ, लकडाउनको पालना गरिरहनु भएको छ नि है?
हजुर गरिरहेछौँ, हजुरले गरिराख्नु भएको छ?
हामीले पनि गरिरहेका छौँ। अनि कसरी बितिरहेको छ त समय?
समय त अब कसरी घरभित्रै बस्ने, झ्याउ मात्रै लाउँछ, अब के गर्ने। अझ यता गाउँतिर त अब बाख्रा साख्रा चराउन गइन्छ है, त्यही पनि पुलिसहरू आउँछन्, डर लाग्छ। अनि तर पनि त्यस्तै हो, बाख्रा घाँस सास काट्यो बस्यो, अब हात चाहिँ धोइराख्यो।
त्यस्तै हो है। है ल ठिक छ, एकदमै आफ्नो सुरक्षा चाहिँ गरिरहनु होला है त।
हजुर। हस्।
धेरै लामो समयपछि कुराकानी भयो, मलाई त असाध्यै खुसी लाग्यो। सम्झिरहेको थिएँ है मैले चाहिँ, कल्पनाजी कहाँ हराउनु भयो होला भन्ने चाहिँ लागिरहेको थियो।
मैले पनि सम्झिरहन्छु नि, देखेको थिएँ टिभीमा, कस्तो खुसी लागेको, झन् बत्ती गइहाल्यो अहिले नै।
ओहो हो र, मलाई हेर्न पाउनु भएको छैन?
अघि हेरिरहेको थिएँ, पहिला सुरुदेखि हेरिरहेको थिएँ, गीत बज्दा बज्दै बत्ती गयो।
हो, कस्तो राम्री भएको छु है आज म, कस्तो राम्री भएको छु है आज म।
हजुर। अनि राम्रै हुनुभएछ नि।
एकदमै लामो समयपछि कुराकानी भइरहेछ, केही सुनाइदिनु नि त, मन खुसी हुन्छ।
हजुर। ए ल ल हुन्छ, म पुरानो गीत सुनाउँछु ल।
एकदमै हुन्छ।
ल। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हे पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हजुर यति नै, अरू साथीलाई पनि पालो दिनु पर्यो है।
आहा, एकदमै पर्यो। धेरैभन्दा धेरै साथीहरूसँग कुरा गर्ने कोसिस हामी गर्नेछौँ होइन।
अनि हजुर
निकै लामो समयपछि कुराकानी भयो, असाध्यै खुसी लाग्यो। फेरि फेरि समय मिलेसम्म यसरी नै हामीलाई सम्झिँदै गर्नुहोला। अन्तिममा जाँदा जाँदै कसैलाई सम्झिनु छ अथवा हामीलाई हेरिरहनु भएका दर्शक साथीहरूलाई केही भन्नु छ?
सम्झिन्छु म सबैलाई है, सम्झिन्छु एकचोटि। सर्वप्रथम हजुरलाई है, धेरै समयपछि कुरा भयो, अनुषा दिदीलाई पनि, बबिता हजुरहरू सबैलाई, सुषमा मेरो नाम त नलिउँ होइन, होल युनिटलाई।
धन्यवाद।
अनि मेरो छोराछोरी मामा घर गएर लकडाउनमा फसिरहेको छन्, उनीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु।
ओहो, बिचरा बिछोड भयो है आमा छोराको।
आमा छोराछोरीको बिछोड भएको लगभग 2 महिना हुन लागिसक्यो।
ओहो,
अनि छोराछोरीलाई चाहिँ एकदम मिस गरिरहेको छु। अरू मेरा सबै इष्टमित्र आफन्तजनहरू सबैलाई एकमुष्टमा सम्झे, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला भन्न चाहे सबैजनालाई, चिन्ने नचिन्ने अहिलेको।
हुन्छ, छुट्यो।
हजुर हस्, बाई।
बाई बाई, नमस्कार। दाङदेखि हुनुहुन्थ्यो कल्पना रोकाइजी। निकै लामो समयपछि आज उहाँसँग कुराकानी भयो। लकडाउनको पालना गरिरहेको छु, पटक पटक साबुन पानीले हात धोइरहेको छु भन्दै हुनुहुन्थ्यो। यहाँहरू सबैजनाले पनि पटक पटक साबुन पानीले हात धुन नबिर्सनुहोला, आफ्नो स्वास्थ्यको असाध्यै ख्याल राख्नुहोला। फेरि पनि हामी साथीहरूसँग कुराकानीमा जुट्नेछौँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक मार्फत पनि धेरैभन्दा धेरै कमेन्टहरू हामीलाई उपलब्ध भइसकेका छ। हामी केही छिनमा साथीहरूले हाम्रो लागि पठाउनु भएको शुभकामना सन्देश रचना पनि यहाँहरूको माझमा राख्नेछौँ। साथीहरूसँग फोनमा कुराकानी पनि गर्नेछौँ। तर अहिलेको लागि भने हामी लाग्न चाहन्छौँ एउटा निकै मिठो भाकातर्फ। यो भाकापछि हामी फेरि आउनेछौँ। दुई दिनको जिन्दगी नाचन फनन निकै मिठो गीत यहाँहरूको लागि राखेका थियौँ। मिलन लामा अनि साथीहरूको आवाजमा रहेको गीत रहेको थियो। साथीहरूसँग कुराकानी गर्नेछु, साथीहरूले पठाउनु भएको मेसेज पनि पढ्नेछु भनेर अघि नैदेखि भनिरहेको थिएँ। हामीलाई हेरेर बसिरहनुभएका साथीहरूले मैले पठाएको मेसेज चाहिँ रूपाले कतिखेर पढ्छ त, मेरो नाम चाहिँ कतिखेर लिन्छ त भनेर साथीहरू कुरिरहनु भएको छ होला। अलिकति मेसेजहरू लिन्छु म, केही मेसेजहरू के के भन्नुभएको छ साथीहरूले, कहाँ कहाँबाट हामीलाई रचनाहरू पनि धेरैजनाले पठाउनु भएको छ। कतिजनाले लकडाउनको समयमा चाहिँ आफू कसरी बसिरहेको छु भन्ने जानकारी हामीलाई दिइरहनु भएको छ। नमस्कार कार्यक्रम प्रस्तुता र उकाली ओह्राली हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। अब बज्ने भाका सम्पूर्ण साथीहरू आमा बाबा दाजुभाइ दिदीबहिनीहरूमा समर्पण गर्न चाहन्छु भन्नुभएको छ। मुक्तक चाहिँ पल पल भन्दा एकपटक आऊ अनि खुसी मिल्छ, औषधि मुलो हुन्थ्यो कि घाउ अनि खुसी मिल्छ, ठेस लागेर पाउ मात्र कति काट्छस् ए समय, बरु यो गर्दन छिनाइ जाऊ अनि खुसी मिल्छ भनेर लेख्नु भएको छ सन्तोष श्रेष्ठजीले पाल्पा रामपुरबाट। उहाँलाई निकै मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। दर्शन अनि नमस्ते छुच्ची नानी, म तनहुँ डुम्रेबाट प्रकाश मकराती, आराम कुशलले हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। के छ अनि हजुरको नयाँ खबर? मलाई त उकाली ओह्राली साह्रै मनपर्छ, तर आजसम्म फोन लाउन धेरै कोसिस गरेँ, सफल हुन सकिनँ। आज एक टुक्का भए नि गीत छुच्ची नानी भनेर एउटा गीत सुनाइदिनु ल। Okay, miss you all of bye, miss you all of bye bye भन्नुभएको छ। प्रकाश मकरातीजीलाई धेरै धेरै धन्यवाद छ। नमस्कार रूपा दिदी, आरामै हुनुहुन्छ? म पुतली सडक काठमाडौँबाट सुभाष थापा। मलाई उकाली ओह्राली कार्यक्रम एकदमै मनपर्छ र सधैँ हेर्ने गर्छु र जाँदा जाँदै सबैलाई सुरक्षित रहौँ, सजग बनौँ भन्न चाहन्छु भन्नुभएको छ। सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, नमस्ते, नमस्कार दिदी, म ओखलढुङ्गाबाट आज जन्मदिन मनाउनुहुने आदरणीय दाई शेखर प्रसाद श्रेष्ठ, प्रवीण मगरलाई जन्मदिनको शुभकामना, दाई युक्त प्रसाद श्रेष्ठलाई सम्झना, शुभ दिन भन्नुभएको छ। शेखर प्रसादजी, त्यसै गरी प्रवीण मगरजीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। हेलो नमस्ते दिदी, म आदित्य आचार्य इटहरीबाट आज जन्मदिन मनाउनु हुने साथीहरू प्रवीण मगर, चिम्सी कलादी, शेखर श्रेष्ठ दाई, छत्र याम्फूलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि युक्त प्रसाद श्रेष्ठ दाईलाई अनि मनिषा दियालीलाई धेरै सम्झना सुनाइदिनु होला, नमस्कार भन्नुभएको छ। प्रवीण मगरजीलाई अघि हामीले भनिसक्यौँ, शेखर श्रेष्ठ र त्यसै गरी चिम्सी कला दी भनेर भन्नुभएको छ। उहाँहरू सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। हेलो दर्शन, नमस्ते म्याम, म दुर्गा वाम्बुले राई ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 3 उन्बु हो। हाल भने दोहा कतारमा छु र सबैले आफ्नो घरमै सुरक्षित भएर बसौँ र कोभिड-19लाई नपछौँ भन्न चाहन्छु भन्नुभएको छ। र त्यसै गरी नमस्कार दी, म सुनसरीबाट, हजुर पनि आफ्नो ख्याल गर्नुहोला है। साथी आदित्य आचार्य र गङ्गा दाहाललाई शुभ दिन भन्दै एउटा मुक्तक छोडे आजलाई भन्नुभएको छ मनिषा दियालीजीले। फरक छ मौन बस्नु र आँखा रसाउनुमा, आफै फस्नु र अरूले फसाउनुमा, फरक त धेरै छन्, अर्को फरक आफू हाँस्नु र अरूलाई हँसाउनुमा। एकदमै मिठो भावनाको लागि मनिषा दियालीजीलाई धेरै धेरै धन्यवाद छ। अरू पनि धेरै कमेन्टहरू छन्, म अझै एक दुईवटा कमेन्ट लिन भ्याउँछु जस्तो लाग्छ। हेलो दिदी नमस्ते, सन्चै आरामै हुनुहुन्छ? म कतारबाट है, आज कति राम्रो हुनुभएको हो कि राम्रो हुनुको पनि सीमा हुन्छ नि भन्नुभएको छ। उहाँको नाम चाहिँ के हो, तर उहाँको यो फेसबुक आइडीको नाम चाहिँ तिम्रो याद आयो रहेछ है। धेरै राम्रो देखेछु हो। दर्शन दिदी सन्चै हुनुहुन्छ? हजुर हामी पनि सन्चै छौँ भनेर शाह बाबु साहेबले लेख्नु भएको छ। नमस्कार रूपा बहिनी, आरामै हुनुहुन्छ? कतारबाट हेर्दैछु भनेर पहल सिंह थापा मगरले लेख्नु भएको छ। त्यसै गरी रोहिणी गौतमजीले नमस्कार रूपा, धेरै धेरै माया सम्झना भन्नुभएको छ। रोहिणीजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै माया अनि सम्झना। मेरो सन्देश आन्टी राधिका, रमा, अलिजा, मन्दिरा दिदी, इन्दिरा दिदी, प्रमिला दिदीलाई सम्झेको छु। सबैले तपाईँको उकाली ओह्राली हेर्नुहुन्छ र साह्रै उकाली ओह्राली परिवारलाई माया गर्नुहुन्छ भन्नुभएको छ कृष्ण बोगटीजीले। उहाँहरू सबैलाई हाम्रो पनि धेरै धेरै माया हेरिरहनु भएको छ भने मेरो नाम आयो भनेर मुसुक्क हाँस्दै हुनुहुन्छ होला है। हेलो रूपा, के छ हौ खबरमा? आशिका इटहरीबाट। होइन, कति साह्रो राम्री हो यो रूपा बहिनी भन्नुभएको छ आशिका सुवेदीजीले। धेरै धेरै धन्यवाद छ। म राम्री भन्दा नि हाम्रो दर्शक साथीहरूको हेर्ने नजर चाहिँ राम्रो, उहाँहरूले हामीप्रति गर्नुभएको माया चाहिँ धेरै भएको भएर राम्री लाग्यो। अघि हिरा कार्कीजीले लेख्नुहुन्छ, हजुर नमस्ते, भारतदेखि हो, घर दैलेख, म हिरा कार्की, कार्यक्रम धेरै राम्रो छ भनेर भन्नुभएको छ। अन्य धेरै साथीहरूको मेसेज पनि हामीसँग बाँकी छ, हामी फेरि राख्नेछौँ। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग फोन मार्फत कुराकानी गरिरहेका छौँ र त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुक मार्फत पठाउनु भएका शुभकामना सन्देश र तपाईँहरूको रचनालाई पनि स्थान दिइरहेका छौँ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। समय कसरी बिताइरहनु भएको छ? 49 दिन भनेको सानो समय होइन, अब लगभग लगभग 2 महिना पुग्न लागिसक्यो हामी घरभित्र बस्न थालेको पनि। कसरी समय बिताइरहनु भएको छ, के छ तपाईँको ठाउँतिरको अवस्था? घरभित्रै बस्दाखेरि कस्तो कति मतलब गाह्रो सजिलो के भइरहेको छ? कतिजनालाई त बानी पनि परिसक्यो, अब त घरभित्रै बस्ने, लकडाउन खुलेपछि सामान्य दैनिकीमा फर्किँदा अलिकति अल्छी भइन्छ होला, घर बस्ने, अलिकति धेरै सुतिराख्ने होइन, काम नगर्ने, लामो समयसम्म यत्तिकै बसिराख्ने बानी परेको छ भन्ने गरेको पनि सुनिन्छ होइन। अब कतिजनालाई फेरि घर बस्ने, जाँगर गर्ने, खानाहरू बनाउने, परिवारलाई सघाउने अनेक थरी कामहरूमा व्यस्त हुनुहुन्छ। कसैले आफूलाई सुधारिरहनु भएको छ, कसैले आफूलाई अल्छी बनाइरहनु भएको छ। कसरी बितिरहेको छ हामी कुराकानी गर्नेछौँ। यतिखेर फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रङ्गनाथ हजुर।
ओहो रङ्गनाथजी, के छ खबर, आरामै हुनुहुन्छ?
हजुर आरामै हो हजुर,
के गर्दै हुनुहुन्थ्यो?
बसिरहेको टिभी हेरेर हजुर।
टिभी हेरिरहनु भएको छ?
हजुर
कस्तो देखेछु त नि म?
हजुर हजुर।
कस्तो देखिएकी छु म?
ए हिरोइन जस्तो।
हिरोइनी जस्तो देखिएको छु?
हजुर,
ओहो, सबैजनाले राम्री राम्री त भन्नुभएको थियो, रङ्गनाथजीले हिरोइनी नै भनिदिनु भयो, अब म एकदमै मक्ख।
अप्सरा जस्तो होइन, अप्सरा जस्तो हुनुहुन्छ।
हजुर, ए अप्सरा जस्तै हो है। अनि अरू सबै ठिक छ है?
सबै बनसिधी पाउँछ गोलाइ मिल्यो क्या जम्मै ठ्याक्क
हजुर,
पाउदी शीर्षमा जम्मै बैकर मिल्यो भने।
ए है, ल त्यसो भए यो अब एकदमै म राम्री मान्छेले सुन्नको लागि एउटा राम्रो गीत गाइदिनु पर्यो नि त।
हजुर हजुर हो र, अब गीतै आउनु नि के गर्ने होला
अब रङ्गनाथजीलाई गीत आउँदैन भनेर कसले पत्याउँछ?
होइन?
हाम्रो कार्यक्रममा सबैभन्दा धेरै गीत सुनाउने त रङ्गनाथजी नै हो जहिले।
अब हो र भने
हो नि, सबै दर्शक साथीहरूलाई थाहा भइसक्यो, रङ्गनाथको फोन आयो भनेपछि अब एउटा गीत सुन्न पाइन्छ भनेर।
ल ल ठिक छ ल।
ल हुन्छ।
ए मुखले मात्रै भनेर सेकिनी हो तिर्खा लागेको नदेख्ने तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, कुराइले सेकिनी हो तिर्खा लागेको नदेख्ने तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको
सकियो?
भन्ने होइन भने
होइन, आज त तपाईँको मात्रै सुन्ने दिन हो त नि।
त्यसो हो र, त्यसो हो र।
हो नि।
एकदमै यो अहिले वैशाख महिना लागिसक्दैन, चिसो हावाले नै हानिरहेछ होइन?
ए पर्नै लायो बर्खाइ झरी, कति बसौँ तिम्रै म आस गरी, तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ओहो।
परेले भो झरी, कति बसो तिम्रै है आस गरी, तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए तिमी बस्यौ रातो दिन सहरमा, बसिरहेको छु म हेर रहरमा, तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। सहरको सहरमा बसिरहेको छु रहरको रहरमा, तिम्रो सालमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। यति हजुर, हजुर यति धेरै याद के काम
सकियो? माया गर्न नजान्ने मान्छेलाई सिकाउनु पर्यो अब, होइन?
अब तपाईँ हजुर हजुर सिकाएको हो, हल्का सिकाएको।
एकदमै निकै रमाइलो कुराकानी र मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ। अब छुट्यौँ।
हजुर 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 नमस्ते हजुर।
हजुर नमस्कार, बाई बाई। रङ्गनाथजी हुनुहुन्थ्यो रसुवाबाट। निकै रमाइलो कुराकानी र मिठो गीत सुनाएर गइसक्नु भएको छ। मैले ठ्याक्कै अघि भन्दै थिएँ, अहिले वैशाखमा पनि यस्तो चिसो, योभन्दा अघिल्लो वर्षहरूमा वैशाख महिना लागिसक्दा हामीलाई एकदमै धेरै गर्मी भइसक्थ्यो, ओहो उकुस मुकुस हुने, ला कति धेरै अघिल्लो वर्षभन्दा नि अहिले यति धेरै गर्मी बढिरहेको छ भन्ने आभास हुन्थ्यो भने यो साल चाहिँ अहिले पनि हामीलाई जाडो जाडो महसुस भइरहेको छ। बाहिरको प्रकृतिको दृश्य हेर्ने हो भने जताततै एकदमै हरियाली, आकाशको पनि एकदमै मिठो आनन्दमय दृश्य हामी देख्न पाइरहेका छौँ। हामी सबै घरभित्र बसिराख्दाखेरि बाहिर प्रकृति यति सुन्दर भएर निस्किरहेको छ कि हामी सबैलाई महसुस हुन थालेछ सायद हामीले प्रकृतिलाई कति धेरै दूषित बनाइरहेका रहेछौँ भनेर। र अब दैनिकी सामान्य रूपमा फर्किसकेपछि त फेरि प्रकृति पहिलाकै जस्तो हुन पनि सक्छ, तर अब चाहिँ हामीले पहिला जुन हिसाबले प्रकृतिलाई एउटा खालको दूषित बनायौँ, दुरुपयोग गऱ्यौँ, त्यो विषयमा चाहिँ अब हामीले अलिकति ध्यान दिन्छौँ होला। किनभने अहिले यति सुन्दर दृश्य हामी जताततै देख्न सक्छौँ, यो खालको दृश्यलाई हामीले सधैँभरि कायम राख्नको लागि चाहिँ सबैले अलिअलि ध्यान दिनुपर्ने हो कि भन्ने मलाई लागेको कुरा साथीहरूमाझ राखेँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक मार्फत तपाईँहरूले पठाउनु भएको शुभकामना सन्देश र रचना पनि बाँकी छन्, तर अहिलेको लागि भने हामी लाग्छौँ एउटा निकै मिठो भाकातर्फ। यो मिठो भाकापछि हामी फेरि आउनेछौँ। आहा, नेत्र भण्डारी अनि मीरा गिरीको आवाजमा रहेको निकै मिठो गीत अमिलो अम्चुरा र त्यसै गरी छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम काली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। साथीहरूसँग फोन मार्फत कुराकानी गरिरहेका छौँ भने तपाईँहरूले फेसबुक मार्फत पठाउनु भएको शुभकामना सन्देश रचनाहरूलाई पनि स्थान दिइरहेका छौँ। अब भने हामीसँग धेरै समय बाँकी छैन, फेसबुक मार्फत आएका थुप्रै कमेन्टहरू पढ्न बाँकी छन्, त्यसैले साथीहरूको फोन चाहिँ अब हामी लिन सक्दैनौँ होला। केही कमेन्टहरू भने हामी राख्नेछौँ। नमस्कार दी, सन्चै हुनुहुन्छ? म कपिलवस्तुबाट मनिषा भूषाल। हजुरको कार्यक्रम सधैँ हेर्ने गर्छु, एक घन्टा गएको थाहा नै हुँदैन। मलाई केही रचनाहरू त आउँदैन, तैपनि म हजुरको कार्यक्रम नछुटाई हेर्छु दी। म यस कार्यक्रमबाट मेरो प्यारो मम्मी बाबा, दिदी भाइ र छोरी मेरिसा र छोरो रिदमलाई धेरै धेरै सम्झना चाहन्छु भन्नुभएको छ। कसैले हेर्ने, कसैले रचना पठाउने, अनि सबैजनाले रचना पठाउनु भयो भने कसको कसले सुनिदिने होइन? कोही सुन्ने मान्छे पनि हुनु पर्यो, कोही लेख्ने मान्छे पनि हुनु पर्यो होइन? अनि पो बराबर हुन्छ त। धेरै धेरै धन्यवाद छ मनिषाजीलाई। नमस्कार दिदी, मैले पनि हेरिरहेको छु साउदी अरबबाट, रमाइलो लागिरहेछ भनेर जगत सुवेदी खत्रीजीले लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार सञ्चालिका बहिनी, सन्चै हुनुहुन्छ? आज जन्मदिन मनाउनु हुने दाजु शेखर प्रसाद, बहिनी चेम्सी कला राईलाई जन्मदिनको लाखौँ लाख शुभकामना। हिरा श्रेष्ठ घर परिवार अनि बहिनीहरू चञ्चली सानु सबिना राई, नानु निस्मा राई, श्रेष्ठ सबिना, सिन्धुल्यान सुनुवार, लोकमाया सुनुवार, आदित्य आचार्य, उकालीवाली परिवार लगायत सबैलाई सम्झना भन्दै बिदा हुन्छु भन्नुभएको छ। युक्त प्रसाद श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी दीपक डिपीजीले हजुर नमस्कार, म बागलुङबाट हेर्दैछु भन्नुभएको छ। सोमराज कार्कीजीले कोरोना शीर्षकमा एउटा कविता लेखेर पठाउनु भएको छ। विश्वभरि महामारीको रूपमा फैलियो कोरोना, सरकारले गरेको लकडाउनको सबैले गरौँ पालना, अनावश्यक भिडभाडमा जान बन्द गरौँ, जानै परे अनिवार्य मास्कको प्रयोग गरौँ, पटक पटक साबुन पानीले मिची मिची हात धोौँ, आफ्नो घर समाजबाट कोरोनालाई भगाउँ। लकडाउनले गर्दा सबैलाई भएको छ खाद्यान्नको अभाव, घरबाट बाहिर निस्केपछि कोरोनाको प्रभाव, कोरोनाको सङ्क्रमणले ज्यान समेत जान्छ, कोरोनाको सङ्क्रमणले ज्यान समेत जान्छ, टाउको दुख्ने ज्वरो आउने लक्षण देखाउँछ, पटक पटक हात धोई सेनिटाइजर घस्नुपर्छ, कोरोनाले भेट्यो भने अकालैमा खस्नुपर्छ, घरबाट बाहिर नजाउँ, अरूलाई पनि नबोलाउँ, कोरोनाबाट आफू बाँचौँ, अरूलाई पनि बचाउँ। निकै सन्देशमूलक कविताको लागि सोमराज कार्कीजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, म रूपक करारा सुनार, हाल नेपालगञ्जदेखि। मलाई यो कार्यक्रम असाध्यै मन पर्नुको कारण चाहिँ हजुरको प्रस्तुत हुने शैली नै हो रूपाजी। म आज बिहानैदेखि हजुरको कर्णप्रिय आवाज अनि मुस्कान सुन्न र हेर्नको लागि इमेज च्यानल खोलेर बसेको छु। म चाहिँ साथी मात्र नभएर फ्यान पनि भएको हुनाले सोध्न मन लाग्यो, हजुरको मनपर्ने रङ कुन हो भनेर भन्नुभएको रहेछ। मलाई सबै नै रङ मनपर्छ, एउटा यही नै रङ मनपर्छ भन्ने चाहिँ छैन, कुन बेला कुन रङ मनपर्छ भन्ने थाहा नै हुँदैन है। रचना भनेर लेख्नु भएको छ। थाहा छ मेरो समय व्यर्थै नाश गर्दैछु, हराएको मेरो जिन्दगी तलास गर्दैछु, आफ्नाहरू सधैँ छन् मेरो वरिपरि, तर किन यति एक्लोपन आभास गर्दैछु, सबैको भलो गर भन्थ्यो मेरो मन, सबैको भलो गर भन्थ्यो मेरो मन, टुक्रियो म त्यसैको उपहास गर्दैछु, बाहिर निस्कन नपाई छटपटाइरहन्छ, अब मनको आजादीलाई आजाद गर्दैछु। निकै मिठो रचनाको लागि रूपक करारा सुनारजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सोमराजजी, एकदमै राम्रो सन्देशमूलक कविता पठाउनु भएकोमा भनेर हाम्रो रोहिणीजीले सोमराजजीलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। अब लगभग लगभग मैले सकाएँ भन्ने लाग्छ। सबै साथीहरूको कमेन्टलाई चाहिँ मैले पढ्ने कोसिस गरेकी छु। अझै छुटपुट केही छ कि म हेर्दैछु। हेलो लभली सिस, नमस्ते, म उदयपुरबाट इन्दिरा खपाङ्गी। आज मेरो सन्देश अल नेपालीलाई सेफ रहनु, लकडाउनको पालना गरी सुरक्षित रहनु भन्न चाहन्छु भन्नुभएको छ। इन्दिरा खपाङ्गीजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ पनि सुरक्षित रहनुहोला। अझै बाँकी रहेछ धेरै नै, मैले सकियो होला भन्ठानेको थिएँ। नमस्ते दिदी, म रामेछापबाट हाल ललितपुर इमाडोल छु। यो प्रोग्राम धेरै मनपर्छ, नछुटाई हेर्ने गर्छु। अब बस्ने सङ्ग चाहिँ मेरो सबै फ्यामिलीलाई सुनाउन चाहन्छु भन्नुभएको छ। सिङ्गर कविता जियारजीले। दर्शन नमस्ते दिदी, सन्चै आरामै हुनुहुन्छ? म हाई स्कुल टार भातगाउँ दमौलीदेखि उकाली ओह्रालीमा उपस्थित भइसकेको छु र मलाई धेरैभन्दा धेरै उकाली ओह्राली प्रोग्राम मनपर्छ। अहिले म इमेज टेलिभिजन हेर्दैछु र अहिले जुन गीत लगाए नि सर्वप्रथम हजुरलाई सुनाउँछु भन्नुभएको छ। धन्यवाद। र मलाई सुस्मिता भनेर चिन्नुहुने र नचिन्नेलाई सम्झना लगायत मेरो बाबा मम्मी घर परिवारलाई सुनाउन चाहन्छु। बाई बाई, अर्को प्रोग्राममा भेट हुनेछ भनेर लेख्नु भएको छ। एकदमै अब हाम्रो भेट अर्को प्रोग्राममै हुनेछ। साथीहरूको छुटपुट रचनाहरू, शुभकामना सन्देशहरूलाई पनि हामी स्थान दिने कोसिस गर्नेछौँ।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई फोन मार्फत साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुक मार्फत हामीसँग जोडिनुहुने सबै सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। घरभित्रै बसौँ, सुरक्षित रहौँ, बेला बेलामा साबुन पानीले हात धुौँ, सेनिटाइजरको प्रयोग गरौँ होइन, नाक कान आँखा मुखतिर धेरै हातहरू लैजाने काम बन्द गरौँ र नङ पनि नपालौँ भन्ने कुरा आएको छ। एकदमै के के गर्न सकिन्छ कोरोनाबाट बच्नको लागि हामी ती कामहरू गर्नको लागि नचुकौँ र आफूभन्दा अलिकति पीडामा रहनुभएका, खाना लाउन गाह्रो, लाउनको त कुरै छोडौँ, अहिले खाना मात्रै राम्रोसँग पाए पनि धेरै राहत मिल्ने अवस्था पनि धेरैजनाको छ। कसले कसलाई के के सहयोग गर्न सकिन्छ आफ्नो तर्फबाट गर्नको लागि एउटा सच्चा नेपाली नागरिकको हैसियतले के के गर्न सकिन्छ हामी सबैजना गर्नको लागि लागि परौँ भन्दै र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई फेरि एकपटक धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।